Can I start? Clear sound आएको छ नि? साउन्डै आएन भने त मैले जति राम्रो पढाएँ नि के काम? ल्यागिङ छ, डिस्टर्ब छ भने भन्नु। क्लियर छ? ठिक छ। आज फेसबुक स्क्रोल गर्दै थिएँ कि, अनि दुईटा यति खतरा न्युज सुने नि, देखेँ। एउटा न्युज थियो, कोरियन भाषा सिकाउँछु भनेर गुरुङ भाषा सिकाएको एकजनालाई पक्राउ भनेर थियो। अझै स्क्रोल गर्दै गएँ, स्क्रोल गर्दै गएको फेरि अर्को स्ट्याटस थियो, भाइ नास्पतिको बियालाई के भन्छ, आजदेखि मलाई त्यही भन् भनेर सोधिराखेको थियो। नास्पतिको बियालाई के भन्छ? कहाँ सिड भन्छ, भिनाजु भन्छ, भिनाजु। भिनाजु भन्छ हैन। मसँग पनि 400 स्टुडेन्ट हुनुभएको छ। केही छ, कुनै आपत्ति छ 400 स्टुडेन्टलाई अहिलेसम्म पढाउँदा? 400मा एटलिस्ट 100 जनाको चाहिँ मलाई स्कलरसिपमा नाम चाहिन्छ। जे गर्नु, जस्तो गर्नु, मैले जसरी पढ्न भनेको छु त्यसरी पढ्नु। अरू मलाई थाहा छैन, यो मेरो डिमान्ड हो। यति मलाई चाहिन्छ। के मेहनत गर्नुपर्छ, मैले के गर्नुपर्छ, बरु छुट्टै गाइडेन्सको लागि एक्स्ट्रा टाइम लिने कि स्याटरडे स्याटरडे त्यसको डिस्कसन गर्ने कि अरू थाहा छैन। होइन, लास्ट इयर 50 जना हुनुहुन्थ्यो, अहिले 100 पुर्याउनु खोज्यो। म मेहनत गर्ने काम म गर्छु र मेरो मात्रै मेहनत लिएर मेरो पसिना नचुस्नु, आफूले पनि मेहनत गर्नु। म स्याटरडे सधैँ क्वाड गराउँछु, don't worry, quad with discussion है त। Let's start. Slide number 1. Last class कहाँसम्म पढाएको थिएँ? हेडिङ बनाउनु फ्यारिङ्स। फ्यारिङ्स अहिले त च्याप्टर वाइज क्वाड गराइराखेको छु त मैले। त्यही माथि अब मैले मेरो स्टुडेन्टले यति हेल्प गर्यो कि अब त्यही भएर मैले क्वाड पनि फ्रीमा दिएको छु होइन। लास्ट इयर हेर्नु त त्यहाँ क्वाडहरू पुरै फ्रीमा छ, मैले एड गरेर दिएको छु। जो जो एड हुनु भएको छैन मैले ग्रुपमा फेरि टाइम दिएर पोस्ट हान्छु र त्यहाँ मेन्सन गर्छु एभ्री वान, त्यति बेला हेर्नु होला। त्यो चाहिँ लगभग 9 बजेपछि आउँछ त्यो टाइम, 9 बजेभन्दा अगाडि आउँदैन, 9 बजेदेखि 10 बजेको बिचमा चेक गर्ने गर्नु है त। ठ्याक्क त्यति बेला आएको रिक्वेस्ट मात्रै एप्रुभ हुन्छ। Common organ for respiration and digestion भन्ने सोध्छ। Common organ for respiration and digestion, common organ for respiration and digestion भन्ने सोध्यो भने के लगाऊ? Common organ for respiration and digestion, option number A pharynx, option number A pharynx, option number B larynx, option number B larynx, option number C trachea, option number D oesophagus.
Oesophagus common organ for respiration and digestion भन्ने सोध्यो भने के लगाउनु त? फ्यारिङ्स। कहिलेकाहीँ खाँदाखेरि थुक निल्न गाह्रो हुन्छ नि, यो इन्फ्लामेसन अफ फ्यारिङ्स भन्ने सोध्यो भने के लगाउनु? Inflammation of pharynx, inflammation of pharynx भन्ने सोध्यो भने के लगाउने त? That is pharyngitis. Inflammation of pharynx is called pharyngitis. Itis थपिदिने। Pharynx plus itis pharyngitis, larynx plus itis laryngitis, trachea plus itis tracheitis, bronchus plus itis bronchitis, alveoli plus itis alveolitis, meninges plus itis meningitis, appendix plus itis appendicitis, hepatocyte plus itis के हुन्छ? मलाई च्याटमा रिप्लाई गर्नु। हेपाटोसाइट प्लस आइटिस, यो हेपाटोसाइटिस भन्नेलाई म फालिदिन्छु बे। यो को हो? स्टिल हेपाटोसाइटिस, हेपाटाइटिस है त। हेपाटाइटिस त्यत्रो पढेको मिस्टेक गर्न पाइँदैन। इन्फ्लामेसनको लास्टमा के लाउनु रहेछ? आइटिस। र इन्फ्लामेसन हुने बित्तिकै हेर्नु त, that is pharyngitis is the inflammation. Inflammation is characterize by हेर्दा रातो हुन्छ, छाम्दा तातो हुन्छ र पेन हुन्छ। पेनलाई टेन्डर भन्छ, टेन्डर, टेन्डर अर पेन, दुख्ने। एउटा के रहेछ? हेर्दा रातो, छाम्दा तातो, टेन्डर, अनि त्यहाँ के हुन्छ? सोइलिङ पनि हुन्छ, सुनिन्छ सोइलिङ। सोइलिङलाई अर्को टर्मिनोलोजी के युज गर्छ? सोइलिङलाई मैले पढाइसकेको छु नि। एनदर टर्मिनोलोजी अफ सोइलिङ भन्ने सोध्यो भने के रहेछ? Oedema. Another terminology is oedema. OEDEMA नि लेख्छ, EDEMA पनि लेख्छ, इडेमा। फ्यारिङ्सलाई कतिवटा पार्ट्स अफ फ्यारिङ्स भन्ने सोध्यो भने के लगाउँ? पार्ट्स अफ फ्यारिङ्स। फ्यारिङ्सको पार्टमा के रहेछ? फर्स्ट वान is नाकभन्दा पछाडि छ भने त्यसलाई न्याजो फ्यारिङ्स। न्याजो फ्यारिङ्सबाट, न्याजो भनेको नोज, नोजबाट के खाने? खाना, खाना खानुहुन्छ र हावा लिने होला नि। न्याजो फ्यारिङ्सबाट के पास हुन्छ? इयर। र अर्को के रहेछ? ओरो फ्यारिङ्स। ओरो भनेको माउथ, माउथबाट के खानुहुन्छ? मुखबाट। फ्यारिङ्सको स्पेलिङ एन छोटो, फ्यारिङ्स। ओरो भनेको मुखबाट के खाने? खाना। अर्को के खानुहुन्छ? खाना बाहेक मोमो पिज्जा नबन्नु नि, हावा लिने होला नि। मोमो पिज्जा पुरै खानामा पर्छ, फुड प्लस इयर। अर्को के रहेछ? ल्यारिन्जो फ्यारिङ्स। ल्यारिन्जो फ्यारिङ्स के रहेछ त? ल्यारिन्जो फ्यारिङ्समा मेनली फुड अड्केर बस्छ, मेनली फुड। सिम्पली हेर्नु त, common organ for respiration and digestion भनौँ भने के रहेछ? Pharynx. Common organ for respiration and digestion भनौँ भने के रहेछ? फ्यारिङ्स। र फ्यारिङ्स के रहेछ त? फाइबर र मसलबाट बनेको tube, fibro muscular tube. Pharynx के रहेछ? Fibro muscular tube. Length कति रहेछ? 12 सेन्टिमिटर। फ्यारिङ्स के रहेछ? फाइब्रो मस्कुलर ट्युब। लेन्थ कति रहेछ? 12 सेन्टिमिटर। इन्फ्लामेसन अफ फ्यारिङ्सलाई के भन्ने? फ्यारिन्जाइटिस। इन्फ्लामेसन भन्ने बित्तिकै के रहेछ? Red, hot, tender or pain, swelling. यति याद गर्नु, red, hot, tender, pain and swelling. र फ्यारिङ्सलाई कतिवटा पार्टमा डिभाइड गर्नेछ? तिनवटा। एउटा के रहेछ? न्याजो फ्यारिङ्स, अर्को के रहेछ? ओरो फ्यारिङ्स, अर्को के रहेछ? ल्यारिन्जो फ्यारिङ्स। न्याजो फ्यारिङ्सबाट के पास हुने रहेछ? इयर। ओरो फ्यारिङ्सबाट के पास हुने रहेछ? Food and ear. र ल्यारिन्जो फ्यारिङ्सबाट के पास हुन्छ? Mainly food. ल्यारिन्जो फ्यारिङ्समा चाहिँ मेनली फुड हुने रहेछ। यो स्लाइड नम्बर 1 स्क्रिनसट गर्नु, स्लाइड नम्बर 1 स्क्रिनसट गर्नु त भयो भने डन भन्नु है त। Slide number 1 and the one is slide number 2। Slide number 2 मा हेर्नु, यसलाई मैले फ्यारिङ्सलाई फिगरबाट देखाउँदैछु। Parts of pharynx. Look here, this one is pharynx. यो फ्यारिङ्समा के केमा डिभाइड गरेको छ हेर्नु त। This one is ठ्याक्क नाकभन्दा पछाडि छ नि, यो येल्लो कलरले देखाएको छ, नाकभन्दा पछाडि येल्लो कलरले देखाएको छ, त्यसलाई के भन्ने? This one is यो पार्ट छ नि, यो के हो त? अगाडिको पार्ट न्याजल क्याभिटी। न्याजल क्याभिटी भन्दा पछाडि हुने फ्यारिङ्सलाई के भन्ने रहेछ? अगाडि न्याजल क्याभिटी छ भने पछाडि के छ? फ्यारिङ्स, र त्यसको नाम के हो त? न्याजोफ्यारिङ्स। न्याजोफ्यारिङ्स। ठ्याक्कै माउथ छ, योभन्दा तल यो के हो त? माउथ, र माउथभन्दा पछाडि हुनेलाई, माउथभन्दा पछाडि हुने फ्यारिङ्सलाई के भन्ने? This one is oropharynx. अर्को हेर्नु त यहाँ के छ? ल्यारिङ्स छ नि, ल्यारिङ्स भन्दा ठ्याक्कै पछाडि छ, ल्यारिङ्स भन्दा पछाडि हुने फ्यारिङ्सलाई ग्रिन कलरले देखाएको छ, यसको नाम के हो त? ल्यारिन्जोफ्यारिङ्स। बुझ्नुभयो? न्याजल क्याभिटी भन्दा पछाडि हुनेलाई न्याजोफ्यारिङ्स र माउथ भन्दा पछाडि हुनेलाई के भन्ने? माउथ भन्दा पछाडि हुनेलाई के भन्ने? ओरोफ्यारिङ्स, र ल्यारिङ्सको नजिक हुनेलाई के भन्ने? ल्यारिन्जोफ्यारिङ्स। न्याजोफ्यारिङ्सबाट के पास हुन्छ? इयर। ओरोफ्यारिङ्सबाट के पास हुन्छ? Food plus air. ल्यारिन्जोफ्यारिङ्सबाट के पास हुन्छ? Mainly food. ल्यारिन्जोफ्यारिङ्सबाट के पास हुन्छ? मेनली फुड है त। एउटा के रहेछ? न्याजोफ्यारिङ्स, अर्को के रहेछ? ओरोफ्यारिङ्स, अर्को के रहेछ? ल्यारिन्जोफ्यारिङ्स। नाकभन्दा पछाडि न्याजोफ्यारिङ्स के पास हुन्छ? इयर। माउथभन्दा पछाडि के छ? ओरोफ्यारिङ्स, के पास हुन्छ? फुड प्लस इयर। र ल्यारिङ्सभन्दा पछाडि के छ? ल्यारिन्जोफ्यारिङ्स, के पास हुन्छ? Mainly food. र यो अगाडिपट्टि हेर्नु त, यो अगाडिपट्टिको स्ट्रक्चर के रहेछ? This one is trachea. Trachea is also called भने सोध्यो भने विन्ड पाइप। अगाडिपट्टि, हाम्रो अगाडिपट्टि के हुन्छ? ट्राकिया हुन्छ। हेर्नु है त, अगाडिपट्टि चाहिँ के हुन्छ? यो मेरो भिडियो हेर्नुहुन्छ भने यहाँ अगाडिपट्टि के छ? ट्राकिया। ट्राकिया के रहेछ? विन्ड पाइप हो भने फुड पाइप भन्ने सोध्यो भने के लगाउने? ओसोफ्यागस। फुड पाइप भन्ने सोध्यो भने के लगाउने? ओसोफ्यागस। ओसोफ्यागस भनेको ठ्याक्क पछाडिपट्टि छ ओसोफ्यागस। हेर्नु त, पछाडिपट्टि के रहेछ? ओसोफ्यागस। अगाडिपट्टि के रहेछ? ट्राकिया। ट्राकिया के रहेछ? विन्ड पाइप हो भने ओसोफ्यागस के रहेछ त? Food pipe. Is that clear? Pharynx clear भयो कि भएन? स्क्रिनसट गर्नु। Slide number 2, this one is slide number 2. Slide number 2 screenshot गर्नु। यो फ्यारिङ्सको फिगर हेर्नु। This one is figure of pharynx. नेक्स्टमा जानु, slide number 3, let's start. Larynx. Larynx is also called भने सोध्छ। हेर्नु त, ल्यारिङ्सलाई के भन्ने? ल्यारिङ्सको अर्को नाम के हो? Larynx is voice box or sound box. Voice box or larynx is sound box. किनकि ल्यारिङ्सले प्रोड्युस गर्ने साउन्ड हो, त्यही भएर याद गर्नु, sound producing structure present in larynx भने सोध्यो भने के लगाऊ? Sound producing structure present in larynx. Sound producing structure present in larynx भने सोध्यो भने के लगाउनु त? भोकल कर्ड। भोकल कर्ड है त। Sound producing structure present in larynx is vocal cord. याद गर्नु, इन केस अफ ह्युमनमा के रहेछ? भोकल कर्ड हो भने इन केस अफ फ्रगमा चाहिँ, फ्रगमा के हो? कसैले भन्न सक्छ? फ्रगमा के हो? बर्ड्समा के हो? फ्रगमा भोकल स्याक। फ्रगमा भोकल स्याक हो भने बर्ड्समा के रहेछ? बर्ड्समा सिरिङ्स। सोध्छ, sound producing structure present in larynx ह्युमनमा भनौँ भने के रहेछ? भोकल कर्ड रहेछ भने फ्रगमा भनौँ भने के रहेछ? भोकल स्याक छ भने बर्ड्समा के रहेछ त? बर्ड्समा साउन्ड प्रोड्युसिङ स्ट्रक्चर के रहेछ त? बर्ड्समा that is syrinx. So larynx is made up of cartilage. Larynx बोनबाट बनेको भए त के का बोल्ने, लाटो भएर बस्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो र? साउन्ड प्रोड्युसिङ स्ट्रक्चर बर्ड्समा भनौँ भने सिरिङ्स रहेछ, फ्रगमा भनौँ भने भोकल स्याक रहेछ, ह्युमनमा भनौँ भने भोकल कर्ड रहेछ। Larynx is made up of भन्ने सोध्यो भने के लगाउँ? Made up of cartilage. Which type of cartilage त? Which type of cartilage? Two type of cartilage. एउटा के? इलास्टिक कार्टिलेज, अर्को के रहेछ? Hyaline cartilage. Elastic cartilage and hyaline cartilage दुईटैबाट बन्छ। दुईटा मध्ये कुन चाहिँ कार्टिलेज चुज गर्ने अप्सनमा आयो भने, दुईटा भयो भने त बोथ भयो, दुईटा मध्ये चुज गर्दा चाहिँ कुन कार्टिलेज चुज गर्नुहुन्छ? Elastic cartilage. Larynx is made up of both elastic and hyaline. यो मध्ये चुज गर्दा के चुज गर्ने त? Hyaline cartilage. Which of the following is hyaline cartilage of larynx? Hyaline cartilage of larynx भन्ने सोध्यो भने cartilage of larynx, hyaline cartilage of larynx मा अप्सन नम्बर ए। दुईटा मध्ये चुज गर्दा चाहिँ हाइलाइन चुज गर्ने हो कि, सरी इलास्टिक होइन, कहाँ इलास्टिक, दुईटा मध्ये चुज गर्दा हाइलाइन चुज गर्ने है, ब्लन्डर भयो, हाइलाइन चुज गर्ने। बोथ हुन्छ तर चुज गर्दा चाहिँ हाइलाइन चुज गर्ने। कुन चाहिँ हाइलाइन कार्टिलेज हो त? यहाँ ल्यारिङ्सको कार्टिलेजको टाइप भनौँ भने चाहिँ कार्टिलेजको टाइप ल्यारिङ्समा टाइप भनौँ भने चाहिँ 6 टाइप हुन्छ, नम्बर भनौँ भने चाहिँ 9 हुन्छ। नम्बर कति रहेछ? 9। टाइप के रहेछ? 6। यो मध्ये कुन चाहिँ कार्टिलेज हाइलाइन कार्टिलेज हो त? Option number A epiglottis, epiglottis. Option number B cricoid. Option number C cuneiform, cuneiform. Option number D corniculate. Answer is cricoid cartilage. Cricoid cartilage को लास्टमा के छ? लास्टमा के छ? डी छ। एचडी भिडियो छ कि छैन सर हजुरको रेकर्डिङमा भन्ने सोध्दै थियो एकजना। अरे भाइ मेरो त एचडी भने पनि यही हो, ब्ल्याक एन्ड व्हाइट भने पनि यही। के गरौँ, कसरी बनाउने एचडी? यही हो, सेतो देख्न छ भने पेज हेर्नु, कालो देख्न छ भने मेरो फेस हेर्नु, फेस गोरो छ भने कपाल हेर्नु, के छ? एचडी भने सम्झो भने एचडी को एचबाट हाइलाइन, लास्टमा चाहिँ डीबाट लास्टको डी, लास्टको डी। यो चाहिँ ल्यारिङ्समा मात्रै हो नि, अन्त होइन। ल्यारिङ्समा चाहिँ यदि ल्यारिङ्सको कार्टिलेज छुट्याउनु पर्यो भने लास्टको डी भएको कार्टिलेज चाहिँ हाइलाइन टिक लगाऊ। सिम्पली एकचोटि मसँगै ऱ्यापिड फायर राउन्ड है त, यति सकाइदिएँ। Sound producing structure present in human भन्ने सोध्यो भने ल्यारिङ्समा प्रेजेन्ट हुने ह्युमनको केसमा के रहेछ? Vocal cord. फ्रगमा भनौँ भने भोकल स्याक, बर्ड्स भनौँ भने सिरिङ्स। ल्यारिङ्स केबाट बन्ने? कार्टिलेज। कुन टाइप अफ कार्टिलेज? इलास्टिक पनि हाइलाइन पनि। टोटल टाइप भनौँ भने के रहेछ? 6। टाइप भनौँ भने 6, नम्बर भनौँ भने कति रहेछ? 9। नम्बर भनौँ भने कति रहेछ? 9। ल्यारिङ्सको हाइलाइन कार्टिलेज कसरी छुट्याउनुहुन्छ? लास्टमा डी भएको के रहेछ त? Hyaline. Slide number 3 screenshot गर्नु। लास्टमा डी भएको कार्टिलेज के रहेछ त? Hyaline cartilage. Thyroid also hyaline, लास्टमा डी भएको चाहिँ हाइलाइन है त। Okay, this one is slide number 4, screenshot गर्नु।
स्लाइड 4। अहिले स्क्रिनसट गर्ने लेखेपछि यहाँ हेर्नु त, यसको माथि हेर्नु त, यो लिफ जस्तो छ कि छैन? पात जस्तो, पात जस्तो देख्नुभयो कि देख्नु भएन? जुम आउट गर्दिनँ के, जुम इनै गर्छु मैले। यो के त? This one is this cartilage is यो कार्टिलेजको नाम के हो? This one is epiglottis. Epiglottis रहेछ। इपिग्लोटिसमा याद गर्नु, epiglottis is leaf like cartilage. Leaf like cartilage भन्ने सोध्यो भने epiglottis, guard the respiratory tract भन्ने सोध्यो भने गार्ड रेस्पिरेटरी ट्र्याक भन्ने सोध्यो भने इपिग्लोटिस गार्डको काम गर्छ। नेममा पढ्ने कोही हुनुहुन्छ? Can you please raise your hand? नेममा अहिले पढेको कुमार एकजना, अभय, आयुष, कुन सेक्सनमा हुनुहुन्छ? Aman, Sandhya, Sarita, Sanay, Muskan, M1, I1, L1, B1, oh my god, I1, R1, N1। Name नपढे पनि मेरै स्टुडेन्ट हो, थाहा छ, मैले थाहा पाउन खोजेको। U1, J3, F3। I'm amaze कि मलाई अब नेमबाट म छैन नि त, अनि हुनुहुन्न जस्तो लाग्थ्यो, एकदम खुसी लाग्यो। मलाई थाहा छ हजुरले अब मेरो क्लासमा सबलाई जोइन गराउँदै हुनुहुन्छ। माइकल पनि आयो त, के माइकल ढुङ्गाना हो? माइकल सर, माइकल सर होइन नि? चिन्नुहुन्छ माइकल सरलाई? राम्रो पढाउनुहुन्छ फिजिक्स। ओके, माइकल नेउपाने हजुर जस्तै ह्यान्डसम हुनुहुन्छ। म चाहिँ अनम्यारिड हो, उहाँ चाहिँ म्यारिड हो नि, याद गरिराख्नु। फेरि माइकल सरलाई गएर सुनाउने होइन नि। हेलो, के इपिग्लोटिस हेर्नु त, इपिग्लोटिस मलाई थाहा छ हजुरहरूले अब अरू साथीलाई नि मेरो क्लास इन्फर्म गराउनुहुन्छ, जोइन गराउनुहुन्छ। सरको मार्केटिङ स्ट्राटेजी हेर्नु, ह्यान्ड डाउन गर्नु नि त, मेरै भिडियो माथि राखौँ। ह्यान्ड रेज गरेको ह्यान्ड डाउन गर्न नि सिक्नु पर्यो है त। हेर्नु त, इपिग्लोटिस के रहेछ एउटा? इपिग्लोटिसमा it is leaf like cartilage. के काम गर्ने? Guard the respiratory tract, respiratory ट्र्याकलाई guard गर्छ र इपिग्लोटिस is elastic cartilage. यति तिनवटा पोइन्ट बिर्स्यो भने मिलन सरले सुसाइड गरिदिन्छ ल, बचाउनुहोस् मलाई। इपिग्लोटिसमा यो तिनवटा पोइन्ट एकदमै important. Which of the following is leaf like cartilage भन्ने सोध्छ epiglottis, guard the respiratory tract भन्ने सोध्यो भने इपिग्लोटिस, इलास्टिक कार्टिलेज भन्यो भने इपिग्लोटिस। जस्तै गार्ड कसरी गार्ड गर्छ भन्दा हजुर नेमको स्टुडेन्ट हो भने नेममा गार्ड दाई हुनुहुन्छ भने ढोका खोल्नुहुन्छ कि खोल्नुहुन्न? नेमका स्टुडेन्टलाई ढोका खोल्नुहुन्छ। अरू इन्स्टिट्युसनको भए चाहिँ ढोका बन्द गर्नुहुन्छ। अरू इन्स्टिट्युसनको स्टुडेन्ट भनेको खाना हो, खाना आउँदा यसले ढोका बन्द गर्छ। हजुरहरू नेमको स्टुडेन्ट भएको भए हजुरहरू के हो त? हावा। फेरि त्यो अर्को हावा भन्न खोजे होइन नि, फेरि सरले हामीलाई हावा भनौँ भन्दै नखोज्नु। तिनवटा पोइन्ट याद गर्नु, एउटा लिफ लाइक, अर्को के रहेछ गार्ड the respiratory tract. ठिक छ, भाइ बहिनीको भए पनि it's okay. हजुर भाइ बहिनीको हुनुहुन्छ भने त मेरो लागि यो एकदम प्रेस्टिजको कुरा हो। मसँग पढ्ने भाइ बहिनीको स्टुडेन्ट पनि छन्। You believe me, you trust me.
सकेसम्म यो ट्रस्टलाई मैले कहिले पनि ब्रेक नगरौँ, मेरो लागि सबभन्दा ठुलो कुरा त्यही। अर्को हेर्नु त, another one is thyroid cartilage. यो सबभन्दा ठुलो कार्टिलेज छ नि, this one is thyroid. Thyroid cartilage is largest cartilage. Thyroid cartilage के रहेछ? This one is largest cartilage. Largest cartilage of larynx भने सोध्यो भने के रहेछ? थाइरोइड कार्टिलेज। र थाइरोइड कार्टिलेजलाई अर्को पोइन्ट के भन्छ? That is Adam's apple. Adam's apple, Adams भन्ने साइन्टिस्टले पत्ता लगायो अनि नाम पनि के राखिदियो त? Adam's apple. मैले पत्ता लगाएको भए के हुन्थ्यो? मिलन्स एप्पल हुन्थ्यो होला। याद गर, एडम्स एप्पल भनेको यो प्रोमिनेन्स छ नि, यहाँ डल्लो छाम्नु त, यहाँ हजुरको घाँटीमा डल्लो छ, यो ल्यारिन्जियल प्रोमिनेन्स, ल्यारिन्जियल प्रोमिनेन्स। प्रोमिनेन्स छ डल्लो, हेर्नु न, मेरो घाँटीको डल्लो देख्नुभयो? चलो चलेको देख्नु भयो? यो डल्लो नेपालीमा रुद्र घन्टी भन्छ। That is Adam's apple. So absent in frog. कुन चाहिँ कार्टिलेज फ्रगमा एब्सेन्ट हुने रहेछ? कुन चाहिँ कार्टिलेज फ्रगमा एब्सेन्ट हुने रहेछ? Thyroid cartilage. यति पोइन्ट याद गर्नु पर्यो है त। Thyroid cartilage absent in the frog. And the one is cricoid cartilage. हेर्नु त, इपिग्लोटिस कतिवटा छ? एउटा। थाइरोइड कतिवटा छ? एउटा। र क्रिकोइड कार्टिलेज कतिवटा छ? यो this one is cricoid cartilage. Cricoid cartilage, cricoid cartilage एउटा छ। सिङ्गल सिङ्गल हुने कार्टिलेजलाई इटिसी भन्छ। इटिसी भनेको के रहेछ? Unpaired cartilage. ल्यारिङ्समा अनपियर्ड भएर सिङ्गल बस्ने कार्टिलेज के हो त? ल्यारिङ्सलाई एडम्स एप्पल त भन्न मिल्दैन है। Thyroid cartilage is Adam's apple है, त्यसमा अब आफ्नो कुरा हुन्छ। अनपियर्ड कार्टिलेजको लागि के भनेछौँ? इटिसी। ईबाट के रहेछ? इपिग्लोटिस। टीबाट के रहेछ? थाइरोइड। सीबाट के रहेछ? Cricoid. Leaf like cartilage epiglottis, guard the respiratory tract epiglottis, elastic cartilage epiglottis, बिर्सिन पाउनुहुन्न। लार्जेस्ट कार्टिलेज भने सोध्यो भने थाइरोइड, एडम्स एप्पल भने सोध्यो भने थाइरोइड र absent in the frog. Thyroid केमा एब्सेन्ट हुनेछ? फ्रगमा। अनपियर्ड भनौँ भने इटिसी, ईबाट इपिग्लोटिस, टीबाट थाइरोइड, सीबाट क्रिकोइड। यो स्क्रिनसट गर्नु त, स्लाइड नम्बर 4, यसलाई स्क्रिनसट गर्नु। स्क्रिनसट भयो। स्लाइड नम्बर 5, ल्यारिङ्सको कार्टिलेजलाई मैले अब यसरी डिभाइड गर्दैछु है त। एउटा अनपियर्ड र अर्को पियर्ड भनेर डिभाइड गर्दैछु, Unpaired and paired. Unpaired cartilage of larynx भने सोध्यो भने अनपियर्ड, पियर्ड, अनपियर्डमा चाहिँ स्लाइड नम्बर 5 हो यो, थर्ड होइन, डक्टर हो यार प्लिज। म आफै थाहा छ अब यहाँ मेरो ह्यान्डराइटिङ यस्तो हुन्छ, जब मेरो कपी पर्छ नि, मेरो कपीको ह्यान्डराइटिङ देख्नुहुन्छ, हेर्नुहुन्छ, घरिघरि त आफै छक्क पर्छु कि आफ्नो ह्यान्डराइटिङ आफै बुझ्दिनँ कि, त्यस्तो नहोस् है हजुरको। अनपियर्डको लागि चाहिँ इटिसी भने सम्झिनु, इटिसी, ईबाट इपिग्लोटिस, इपिग्लोटिस, इपिग्लोटिसमा के के पोइन्ट रहेछ ल भन्नु त? लिफ लाइक, अर्को के रहेछ? Guard respiratory tract, respiratory tract, अर्को यो कुन कार्टिलेज त? Elastic cartilage.
यति कुरा याद गर्नु। अर्को टीबाट थाइरोइड। थाइरोइडमा के के याद गर्ने? थाइरोइड is largest, यसलाई अर्को के भन्छ? एडम्स एप्पल, एडम्स एप्पल। अर्को absent in frog, absent in frog. Another one is cricoid. अनपेयर्डको लागि चाहिँ इपिग्लोटिस, थाइरोइड, क्रिकोइड। पियर कार्टिलेजको लागि चाहिँ एसिकन भने सम्झिने। एसिकन, एसीको फुल फर्म भन्नु त म चक्लेट दिन्छु। मेरो मनमा भएको फुल फर्म भन्नुभयो भने म हजुरलाई चक्लेट दिन्छु। पहिला पढेकोले भन्न पाउँदैन नि फेरि। एसी भनेको के हो? एयर कन्डिसनर के? एसीमा बसेर चितवनको गर्मीमा मिलन सर्छ, एसीमा बसेर कन मकै खाने भनेको। एक्चुअली I never forget के, म आइओएमको फर्स्ट डे थियो। आइओएमको first day, can you imagine? आइएमको senior बाटोमा भेट्दा पनि पछि पछि कुद्थ्यौँ कि हामी। अहिले जस्तो आइएमको सिनियर त्यति इजिली एभाइलेबल थिएनन् कि त्यति बेला, अनलाइन सिस्टमहरू थिएन। अब आइएमको सिनियर भनेपछि यति अमेज भइन्थ्यो नि। अनि आइएमको सिनियरले लिएको इक्जाम भनेपछि उही आइएम नै आइओएम नै इक्जाम हुन्थ्यो कि महाराजगञ्ज मेडिकल क्याम्पसमा। येल्लो बिल्डिङ भन्ने छ, पुरानो बिल्डिङ, त्यसलाई अहिले चाहिँ अलिकति राम्रो भएको छ। नेपाल यातायातमा चढेर झुन्ने र फुच्चे फुच्चे थिए, नभेटी नभेटी तन्की तन्की झुन्डेर त्यहाँ पुगेको स्टिल याद छ कि, त्यस्तो क्रेजी के। मलाई त्यति बेलाको अझै याद छ कि मेरो कलेजबाट 8 जनाको नाम निस्केको थियो आइएममा। अनि मैले चाहिँ त्यहाँ लिस्टमा गोलो लगाउँथेँ कि यो सिट मेरो हो भनेर। तर मैले आफूलाई इमेजिन गर्ने गर्थेँ। मैले इभन वासरुममा जाँदा रेस्ट टाइममा मैले सोच्थेँ कि मैले 90 कसरी कटाउने हो भनेर। इभन इमेजिनमा फिजिक्स, केमिस्ट्री, बायो, जुलोजी, बोटनीको मार्क्स जोड्दा पनि मेरो 90 पुग्थेन कि इमेजिनेसनमा नि नपुर्याउने मान्छे हो कि। तर फाइनलमा हेर्नु न 95। त्यही भएर आफूले कहिलेकाहीँ यस्तो हार्डवर्क गर्नुहोस् कि इमेजिनेसन नगरेको कुरा पनि अचिभ होस् कि लाइफमा। त्यो सबै हार्डवर्कले गर्दा। म ब्रिलियन्ट हुन्थेँ भने त म एसएलसीको टपर, म प्लस टूमा नि टपर हुनुपर्ने नि, 61% ट्याग लगाएर हिँड्नु त पर्दैन। अब त्यो 61 पढेको म एकदम विक स्टुडेन्ट भएको भए फेरि आइओएममा त्यत्रो मार्क्स ल्याउन पनि त पर्थेन। त्यही भएर थाहा छ सक्सेस आफ्नो पेवा होइन, हार्डवर्क गर्नुहुन्छ हजुरसँग हुन्छ, गरेन जान्छ। त्यही भएर सबभन्दा क्रुसियल टाइममा हुनुहुन्छ, यति बेला अलिकति मेहनत गर्नु, अरू कुनै चोइस छैन भने ट्राई गर्नु। अहिले अरू केही नसोच्ने, इक्जाम दिनु र इक्जाम पछि के गर्ने, कति मार्क्स आउँछ, फेरि म हजुरसँगै छु। मैले पढाएर पैसा उठाएर म छोडेर भाग्ने मान्छे होइन। म लास्टसम्म म जुम अनलाइनमै बसिरहेको हुन्छु, इक्जामभन्दा अगाडिको दिन र इक्जामको एडमिसनको बेलामा पनि। त्यो आइओएममा फर्स्ट डे नाम निस्केपछि गएको थिएँ। फर्स्ट डे पहिल्यै आइएमको दाई, एकजना दाईको पछि पछि जान्थेँ, लोड सेडिङको जमाना थियो। अनि एकदम गफ लाउने के, ए हाम्रो आइएम यस्तो छ, लाइनै जाँदैन, कहिले पनि लाइन जाँदैन, हट लाइन हो, यहाँ बाहिर आयो कि बस्नै मन लाग्दैन, होस्टल यति रमाइलो छ। दिमागमै त्यस्तो पऱ्यो कि it's like IOM, मेरो ड्रिम नै आइओएम। नाम निकालेँ, welcome प्रोग्राममा गएँ, फर्स्ट डे थियो, चप्पल पड्काउँदै गएको थिएँ। त्यही दाई, सिनियर दाई बाटोमा भेट भयो। बाटोमा दाई, मिलन आज तिमीहरूको प्रोग्राम होइन, किन यति बेला, छिटो जाऊ एसी सकिएला। मैले सोचेको थिएँ एसी भनेको एयर कन्डिसनर, मनमा नै सोचेँ।
अरे लाइन नजाने ठाउँमा एसी कसरी जान्छ यार? त्यही दाइले भन्छ लाइन जाँदैन, एसी कसरी सकिन्छ? सोच्दा सोच्दा पागल भएँ। लास्टमा चाहिँ आफैले कन्क्लुजन निकालेँ कि यो आइएममा छिरेपछि मान्छेहरू पागल हुन्छन् कि क्या हो, धेरै पढेर दिमागमै आइएम भनेपछि खत्रै पढ्ने भन्ने हुन्थ्यो कि। अनि प्रोग्राममा बसेँ, सुन्दै थिएँ स्पिचहरू। अनि व्हाइट बक्स बोकेर एकजना भाइ आयो के, त्यो 3 इयर्सको एउटा मिलिमिटर छ नि, त्यस्तै त्यही याद आउँछ कि मलाई। त्यो मेरो फेसबुकमा अझै पनि याद छ। बक्स, व्हाइट बक्सहरू थियो, आउने बित्तिकै सबै सिनियर दाईहरू चाहिँ एसी आयो एसी आयो भनेर कराउँदै थियो। म भने वालतिर फर्केर एसी कता छ हेर्दै थिएँ, त्यहाँ एसी त इभन फ्यान पनि थिएन। अनि बल्ल थाहा भयो कि मैले बुझेको एसी र आइएममा भन्ने गर्ने एसी फरक रहेछ। अनि मैले सोध्दै थिएँ, दाई यो एसी भनेको के हो भन्नुहोस् न भनेको। एसी भनेको आइएममा जुनसुकै प्रोग्राममा फ्रीमा खानेकुराहरू पाइन्छ हेर मिलन, दाईले मलाई भनेको। त्यो खानेकुरा बक्स हुन्छ, त्यो बक्सभित्र मोमो पनि त्यही हुन्छ, रोस्ट पनि त्यही हुन्छ, बर्गर पनि त्यही हुन्छ, स्यान्डविच पनि। खानेकुरालाई एसी भन्ने रहेछ। त्यो चाहिँ एसीको फुल फर्म पछि थाहा पाएँ कि फ्रीमा पाउने भएर एसी भनेको रहेछ, एब्सोल्युटली कस्ट फ्री भनेको रहेछ कि कति पनि पैसा नलाग्ने। त्यो भएन भने त कोही प्रोग्राममै जाँदैन आइएमको। बक्स खोलेर हेरेँ, there was chicken momo burger and roast. म थिएँ नन भेज, नन भेजको लागि त्यो त बेस्ट खानेकुरा हो नि, भेज भन्दै छैन नि। सब सकाएँ, साथीको पनि चोर्न लागेको थिएँ, दिएन। त्यो पछि मलाई प्रोग्रामको मतलब थिएन, तर मलाई खानेकुराको मतलब थियो। त्यति बेला भर्खर नाम निस्केपछि नेममा जान्थेँ म। अनि साथीलाई मैले नम्बर दिएर, ओइ सुन्न सुन, प्रोग्राम सुरु भएर मलाई केही मतलब छैन, खानेकुरा आउने भन्दा 10 मिनट अगाडि चाहिँ मलाई फोन गरे, म जसरी नै आउँछु। साथीको फोन आयो, कुदे आयो यहाँ। के को लागि? एसी खानको लागि। गएँ, प्रोग्राममा बसेँ, बक्स आयो, बक्स पहिलाभन्दा नि ठुलो थियो। मक्ख थिएँ, आज त मजाले अगाउने भएँ। तर खोलेर हेरेँ, there was no chicken momo burger roast, केही पनि थिएन। एउटा ब्रेड आइटम थियो। पछि थाहा पाएँ कि तिब्बतियन कर्न ब्रेड रहेछ नाम चाहिँ, खाँदा नेपालको मकैको रोटी। मनमा नै सोचेँ, चोक्रा खान गएकी बुढी झोलमा डुबेर मरे। एक गफ लाउन चाहिँ काम लाग्छ हेर्नु। त्यति बेला गएको यो प्रत्येक प्रोग्राममा मैले गफ लाउँछु प्रत्येक क्लासमा, तर यो ट्रुथ हो, रियालिटी हो। र त्यो आइओएमको जुन इमेजिनेसन छ, जुन ड्रिम छ, सायद 61%बाट त्यहाँसम्म डोर्याएको त्यही होला सायद। I hope अब हजुरलाई पनि डोर्याउनेछ कि मेरा कुराहरूले ड्रिम हुनेछ हजुरको स्टेथोस्कोप र व्हाइट एप्रन। एसी यो सबै कहानी सम्झिने होइन नि, फेरि सम्झिने एसी कन। सबै स्टोरी याद हुन्छ, यही एसी कन चाहिँ याद हुँदैन फेरि इक्जाम। याद गर्नु, एबाट एरिटेनोइड, एरिटेनोइड, सीबाट क्युनिफर्म, क्युनिफर्म, कनबाट कर्निकुलेट, कर्निकुलेट। कन भनेको कर्निकुलेट, याद गर्ने क्युनिफर्म, अर्को एरिटेनोइड। कार्टिलेज अफ सेन्टोरिनी भन्ने सोध्यो भने के लगाऊ? Cartilage of Santorini, cartilage of Santorini भन्ने सोध्यो कसैले भन्न सक्छ? कार्टिलेज अफ सेन्टोरिनी भन्ने सोध्यो भने चाहिँ कर्निकुलेट कार्टिलेज। त्यही भएर अनपियर्डको लागि के भने सम्झिनु, ल भन्नु त आजदेखि अनपियर्डको लागि के भने सम्झिनुहुन्छ? इटिसी, ईबाट के रहेछ इपिग्लोटिस, टीबाट के रहेछ थाइरोइड र सीबाट के रहेछ क्रिकोइड। पियर्ड कार्टिलेजको लागि के भने सम्झिने? एसिकन, एबाट के रहेछ एरिटेनोइड, सीबाट के रहेछ क्युनिफर्म, कनबाट के रहेछ कर्निकुलेट। कार्टिलेज अफ सेन्टोरिनी भन्ने सोध्यो भने चाहिँ के रहेछ त? कर्निकुलेट। कार्टिलेज अफ सेन्टोरिनी भन्ने सोध्यो भने के लगाउने त? कर्निकुलेट। Is that clear? यति क्लियर छ कि छैन? Tell me. अब यो मध्ये हाइलाइन कार्टिलेज कुन हो र इलास्टिक कार्टिलेज कुन? हाइलाइन कार्टिलेज कुन, इलास्टिक कार्टिलेज कुन? हाइलाइन कार्टिलेज। अब इपिग्लोटिस के हो? लास्टमा डी छैन, epiglottis is elastic.
थाइरोइड के हो? थाइरोइडको लास्टमा डी छ कि छैन? हाइलाइन। क्रिकोइड के हो? क्रिकोइडको नि लास्टमा के छ? डी छ, हाइलाइन। एरिटिनोइड के हो? एरिटिनोइडको नि लास्टमा के छ? डी छ, hyaline. Oid oid oid, cricoid oid, arytenoid, thyroid. Cuneiform के रहेछ? क्युनिफर्म के रहेछ? Cuneiform is elastic. Corniculate के रहेछ? कर्निकुलेट के रहेछ त? Elastic. Is that clear? This one is cartilage of larynx. Clear छ भने सेन्ड मी स्माइली। आज स्माइली म पाएको छैन, नमाग्दासम्म स्माइली म नै नपाउने। स्क्रिनसट गर्नु त, स्लाइड नम्बर 5 स्क्रिनसट गर्नु। Slide number 6. 6. Let's suppose this one is vocal cord. यो vocal cord. Vocal cord बिचको स्पेस छ नि, space between the vocal cord, त्यसलाई के भन्ने? कार्टिलेज अफ फ्यारिङ्स लेखाएर के भइरहेछ आज म? ओ मा, कहाँ छ ध्यान यार? पक्नु है, यो स्क्रिनसट मिलाउनु फेरि कार्टिलेज अफ फ्यारिङ्स भयो भने त यहाँ त ल्यारिङ्स। यो चाहिँ नयाँ चाहिँ स्क्रिनसट पोस्ट गर्नु, यो स्क्रिनसट गर्नु त cartilage of larynx. Space between the vocal cord. Rima, can you please raise your hand? Rima, कोही छ? रिमा छैन? रिमा खोजेको नि 7-8 वर्ष भइसक्यो यार। प्रत्येकचोटि नेममा क्लासमा पढाउँदा रिमालाई हात उठाउन लगाउँछु, अहिलेसम्म अब रिमै भेटिँदैन। अब आज भोलिको नामै एन्जल साइमन हुन्छ, कहाँबाट रिमा सीता भेट्ने? Space between the vocal cord is rima glottidis. यो भोकल कर्ड जति मोटो भयो नि त्यति थिक हुन्छ। कर्ड जति मोटो छ त्यति थिक हुन्छ साउन्ड। सुनाइदिउँ गिटारबाट। गिटारमा कर्ड छ, जति मोटो हुन्छ त्यति थिकर हुन्छ, जति मोटो हुन्छ त्यति धोद्रो साउन्ड आउँछ, जति थिन हुन्छ फाइन हुन्छ त्यति सुरिलो साउन्ड आउँछ। अब गिटार निकाल्ने अब त्यो अलि अर्कै हुन्छ, कुनै बेला मिलो भने सुनाउला। ई हुन्छ, E string, E A D G B E स्ट्रिङहरू हुन्छ है त। त्यही भएर जति मोटो त्यति धोद्रो साउन्ड, जति फाइन जति सानो स्ट्रिङ त्यति फाइन साउन्ड है त। त्यही भएर याद गर्नु, vocal cord is thicker and longer in thicker and longer in male due to vocal cord is thicker and longer in male due to androgen, male hormone ले गर्दा, androgen that is testosterone, androgen or testosterone. त्यही भएर मेलको साउन्ड कस्तो हुन्छ? मेलको साउन्ड ग्लोटाइटिस ग्लोटिस एउटै हो के, ग्लोटाइटिस ग्लोटिस एउटै हो है त। मेलको साउन्ड धोद्रो लो पिच हुन्छ। Sound produced by male भनौँ भने लो पिच। साउन्ड कति बेला प्रड्युस हुन्छ? यदि साउन्ड प्रड्युस बाई फिमेल भने सोध्यो भने हाई पिच, फिमेलको हाई पिच हुन्छ नि, सुरिलो तिखो कोइलीको जस्तो मिठो हाई पिच हुन्छ फिमेलमा र मेलमा के हुन्छ? Low pitch. Sound is produce during सोध्छ, प्रोड्युस ड्युरिङ क्वेसन गराइदिएँ मैले। Option number A inspiration, option number B expiration, option number C both, option number D none. Answer is सास तानेर मिलन भनेर बोलाउनु। I will provide you 1000 prize. कसैले सक्छ? एनिवान? 1000 ह्यान्ड रेज गर्नु, कसैले ट्राई गर्न मन छ भने? कोही छ? ओके, कृतना, खै त तिमी भाग्यौ त। कृतना, you can try. Try गर्ने कोही छ? हेलो गर्नु त सास तानेर सकिन्छ? साउन्ड निस्किँदैन। हेलो हेलो हेलो, हावा बाहिर जान्छ नि। त्यो sound is produce during the expiration. True and false vocal cord, true and false vocal cord पढेर आउनु, यो हजुरको लागि होमवर्क हो। जसले पढेर आउँदैन त्यसको नामै ननिस्कोस् है त। आज मैले धेरै स्पिडमा कोर्स लगाएको छैन, आज मैले स्लोली लगाएँ है त। पढेर आउनुहुन्छ नि त, नाम निस्किन्छ हजुरको, don't worry. अरूले भनेर नाम निस्किने ननिस्किने हो र? आफूलाई थाहा हुन्छ नि, आफ्नो कन्फिडेन्स, आफ्नो हार्डवर्कले डिटरमाइन गर्ने। यस्ता भन्ने मान्छे त वरिपरि कति हुन्छन् कति हुन्छ। छिमेकीले त्यही उमेरको छोरा छ भने यसको नाम ननिस्कोस् मेरोको निस्कोस् भन्छ। रिलेटिभ्सले पनि त्यही एजको छ भने यसको नाम ननिस्कोस् मेरो यसको छोराको नाम निस्कोस् भन्छ। Don't worry, अरूले भनेर केही पनि डिटरमाइन हुँदैन लाइफमा, हजुरको आफ्नो मेहनतले गर्ने। र एक दिन त्यस्तो दिन आउँछ जुन दिन लिस्ट पढ्दाखेरि हजुरको नाम हुनेछ, बधाईले हजुरको फेसबुक भरिनेछ, स्कुलले पनि कहिल्यै मतलब नगर्ने स्कुलले पनि बोलाउनेछ, खादा र अबिर लगाइदिनेछ, अनि हजुर डक्टरको यात्रामा अगाडि बढ्नुहुनेछ। All the best. मैले आज यतिमै सकाएँ। Thank you, thank you everyone. आज मैले अलिकति कोर्स चाहिँ स्लो नै लगेको छु आज क्लास।